गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर तार्न सक्दैन। गुरु बिना ज्ञान कहिले मिल्दैन, भवसागर यो दुःख छुट्दैन। भवसागर यो दुःख छुट्दैन। भवसागर यो दुःख छुट्दैन।
नाभागो नगवापत्यम यम तथम भ्रातरम कविम। मनुका छोरा जसको नाम थियो नभग, नभगका छोराहरूमध्ये एकजना कान्छा चाहिँ गुरुकुल पढ्न जानुभएको रहेछ। यस्तो कान्छो आउँदैन होला भने अरू दाजुभाइले अंशभण्ड गरेछन्, सम्पत्ति बाँडफाँड गरे। जब पढेर कान्छो घर आइपुग्यो अनि खोइ मेरो अंश भनेको त तेरो भाग त केही पनि छैन। त्यसैले उसको नाम भयो नाभाग, भागै छैन तेरो भागमा। लु बुढा भएका बुवा आमा भनिदिए, ल जा, सम्पत्ति पनि छैन केही पनि छैन, भागमा के पर्यो? बुढा भएका बुवा आमा। अलिकति आफ्नो अंश लिएर पनि जिउने भएन भने त अहिले त बुवा आमा पनि हेर्दैनन् हौ मान्छे। तर यी नाभाग परे अत्यन्तै माता पिताका भक्त। बुढाबुढीको सेवा गर्यो भने त्यो सेवा कहिले खेर जाँदैन। हेर्नुहोस्, बुढाबुढीको सेवा गर्यो भने के हुन्छ? नित्य वृद्धोपसेविनः, चार कुराहरू बढ्छन् वृद्ध वृद्धाको सेवा गर्यो भने। आयु विद्या यशो बलम अभिवादनशीलस्य नित्य वृद्धोपसेविनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम। आयु कसरी बढ्छ? अब बुढाबुढीलाई त धेरै अनुभव हुन्छ, बाबु यस्तो खानु हुँदैन, बेलुका दही खानु हुँदैन, बेलुका दुध खानुपर्छ, 12 बजे दिउँसोको 12 बजे कटेपछि दही खानु हुँदैन, बिहान जति खाए खा, अनि अगाएको बेलामा अमिलो खानु हुँदैन, भोकको पेटमा काँक्रो खानु हुँदैन, के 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 हुन्छ नि त बुढाबुढीले जानेका कुरा। अब त्यसो भयो, त्यसरी बाआमाले बताइदिनु भयो भने त्यसै पनि आयु बढिहाल्छ। हामीले खानालाई अनब्यालेन्स गरेर न पत्थरी हुन्छ, खाना नजानेरै पत्थरी हुन्छ, खाना नजानेरै अनेक प्रकारका रोग निक्लिन्छ। कतिखेर के खानुपर्ने, खाना खाँदा पानी खान नहुने, आधी घन्टा पहिले खानु कि आधी घन्टा पछि खानु, हरेक छन् नियमहरू। खाना खाँदा बसेर खानु, के अरे पानी खाँदा, हरेक कुरा बुवा आमाले बुढाबुढीले भन्नुहुन्छ त्यो कुरा मानो भने आफै आयु त बढिहाल्छ, विद्या पनि बढ्छ। ओहो फलानु त बुवा आमाको बुढाबुढीको सेवा गर्ने कति राम्रो मान्छे, त्यसै पनि यशकीर्ति बढ्छ, बल आयु पनि बढ्छ। त्यसैले वृद्ध वृद्धाको प्रयत्नपूर्वक सेवा गर्नुपर्छ। जसले बुढाबुढीको सेवा गर्छ त्यो कहिले खेर जाँदैन, भगवानको सेवा गरे समान हो। नाभागलाई यो कुरा थाहा थियो, लु मेरो भागमा पर्नुभयो बुवा आमा, केही बात छैन, म बुवा आमाको सेवा गर्छु, सम्पत्ति त थिएन, के गर्ने? बाले भन्नुभयो यहाँबाट केही पर मरुदगणहरूले एउटा यज्ञ गर्दैछन्, त्यो यज्ञमा एउटा मन्त्र बिर्सिनेछन् ब्राह्मणले, त्यो मन्त्र गएर तिमी सम्झाइदेऊ, तिमीलाई धन दिनेछन्। आज नाभागले गएर त्यो मन्त्रलाई सम्झाइदिए, बुवाको कुरा माने। ती ब्राह्मणहरूले जति लान सक्थे त्यति सम्पत्ति लगे, बाँकी उब्रेको सबै नाभागलाई छोडिदिए। ल यज्ञ वास्तुगतं सर्व मुच्छिष्ट मृषय क्वचित चक्रुर्विभागं रुद्राय सदैव सर्वमर्हति। पहिले पहिले दान दक्षिणा पनि यति दिएछन्, सुनका सिक्का अब 50 किलो 60 किलो 70 किलो कति उठाउन सक्थे, सबै ब्राह्मणले उठाएर लगे। तर त्यहाँ पैसै मात्रैको ढेरी लाग्यो, लान सकेन। जति यज्ञमा अहिले हामी यहाँ टपरा प्रयोग गर्दैछौँ नि, त्यो यज्ञमा एउटा पनि टपरो थिएन अरे, सबै सुनका थाली, सबै चाँदीका थाल, सुनका थाल मात्रै थिए। त्यसमा चामल धान राखेको थियो, टपरा एउटै पनि थिएन। त्यो त सुन चाँदी त्यस्ता थाल हामीले गर्न नसक्दा टपरी राखेको हो नि त, शुद्ध हुन्छ टपरी भनेर राखेको। तर त्यो यज्ञमा एउटै टपरीको प्रयोग गरिएको थिएन। अनि अन्तिममा काम सकेपछि त टपरी त सेलाउँछ नि त, टपरी त कसैले लाँदैन। त्यस्तै ती सुन चाँदीका जति थालहरू थिए त्यो पनि ती छोडेर गए। ल नाभाग, तिमीले मन्त्र सम्झायो, तिमी नै लैजाऊ यो बचेको सम्पत्ति भने गए। जब सम्पत्ति लान खोज्छन्, एकजना पुरुष आए, बाबु यो त मेरो हो, तपाईँको मेरो परिचय त म भन्न सक्दिनँ, तर यो सम्पत्ति मेरो हो। अनि यिनीहरूले त मलाई दिएर गए त, जसलाई दिए पनि अधिकार मेरो हो, अब तिमी के भन्छौ? म एकचोटि बुवालाई सोधेर आउँछु है। फेरि बुवालाई सोध्न गए, बाबा एकजना मान्छे आएर भन्नुभयो त मलाई दिएको सम्पत्ति त उहाँको अरे त, मेरो त एउटै हुँदैन अरे। बुवाले भन्नुभयो पक्कै पनि शिव भगवानले दर्शन दिनुभयो, यज्ञमा उब्रेको सबै शिवको हो, शिवस्व हो। त्यसैले बाबु ठिक भन्नुभयो भगवानले, त्यो त भगवानकै हो। तुरन्तै नाभाग गए, भगवानलाई प्रणाम गरे, प्रभु हजुर भोलेनाथ हुनुहुँदो रहेछ, हजुर परमात्मा जगदीश्वर श्री प्राणवल्लभ हुनुहुँदो रहेछ, तपाईँ कैलाशाधिपति पूर्ण ब्रह्म शिवजी हुनुहुँदो रहेछ। हे प्रभु, यो जति उब्रेको सम्पत्ति तपाईँकै हो, यज्ञको भाग तपाईँकै हो, मेरो केही पनि छैन, लैजानुहोस् हजुरकै। शुद्ध भाव देखेर भगवान भोलेनाथ प्रसन्न हुनुभयो र त्यो नाभागलाई यति सम्पत्ति दिनुभयो, दाजुहरू भन्दा पनि धनी भए। बोल कृष्ण कन्हैयालालको। जसले त्यत्रो ठुलो राज्यको सम्पत्तिको एउटा पनि अंश दिएनन्, ती दाजुहरू भन्दा पनि आज नाभाग धनी भए माता पिताको सेवा गर्नाले। भगवान भोलेनाथको कृपा प्राप्ति हो। त्यसैले आमा बाको सेवा गर्ने तपाईँको जिम्मा आयो भने निर्ढुक्क भएर गर्नुहोस्। पितृले आशीर्वाद दिनुभयो भने तपाईँलाई कहीको पनि कमी हुँदैन। दिने भनेका पितृ नै हुन्। त्यसैले हर्ने त दैव हो, दिने चाहिँ पितृ नै हो। सज्जन, आज यहाँ भन्नुहुन्छ यिनै नाभागका पुत्रको रूपमा अम्बरीश भए। बोलो अम्बरीश राजाको। अब यो कथा बडा राम्रो छ, प्रेमी छ। अम्बरीश नामका राजा जसले जित्दै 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 पुरा यो पृथ्वीलाई नै जिते। एकचोटि भन्नु त राधे राधे, अरू जोडले भन्नु त। छेउमा भएकाले के गफ गर्दै हुनुहुन्थ्यो सबै बिर्सिनुहोस् है, त्यति जोडले भन्नु। डिस्टर्ब भयो भने म एकछिन चुप्प लाग्दिन्छु है। यहाँबाट माइकबाट आवाज आयो भने फेरि गफ गर्नमा डिस्टर्ब हुन्छ, जोडले कराउनु पर्छ, अनि त्यो कराएको यता आवाज आउँछ, फेरि यता पनि डिस्टर्ब हुन्छ। कृष्णचन्द्र भगवानको ल कति आनन्द। अब चाहिँ शान्त हुनुभयो। हेर्नु, राजा अम्बरीशको कथा बडा स्मरणीय छ। यो पुरा पृथ्वीको मालिक हुनुहुन्थ्यो अम्बरीश, पुरा पृथ्वी। तर भगवानको अति भक्त है। अहिलेका माताजीहरू पिताजीहरू बहाना बनाउनुहुन्छ नि, गुरु मलाई पनि साह्रै भगवानको भक्त हुने त मन छ नि, के गर्नु, भ्याउँदै भ्याउँदिनँ, दोकान सम्हाल्नुपर्छ, एक दुईवटा समितिको अध्यक्ष बनाइदिएका छन् त्यता सम्हाल्नुपर्छ, के पर्छ, समाज परिवार, त्यही भएर भ्याउँदै भ्याउँदैन। लाखौं राजाका महाराजा थिए अम्बरीश। भन्नु कति काम थियो होला उहाँलाई, पुरा पृथ्वीको चाहिँ उहाँले बनाउनु पर्थ्यो, राजनीति कूटनीति सबै बनाउनु पर्थ्यो।
तर पनि उहाँ भगवानको भक्त हुनुहुन्थ्यो। आफ्नै हातले भगवानका भाँडाकुँडा मोल्नुहुन्थ्यो, आफ्नै हातले आँटा पिस्नुहुन्थ्यो जाँतोमा। मेरो प्रभुलाई अर्काले पिसेको आँटा म भोग लाउँदिनँ, अर्काले कुटेको चामल म भोग लाउँदिनँ, आफै ओखलीमा कुट्छु भन्दै आफै कुट्नुहुन्थ्यो। लो, लाखौँ लाखौँ दास दासी थिए। राजाले एक इसारा गरे हामी काम गर्ने थियौँ भनेर पर्खाइमा बसेका लाखौँ नोकर चाकर। तर राजाले भगवानको लागि ढिक्की आफै कुट्ने, जाँतो आफै पिस्ने। ल हेर्नु भक्तको विलक्षणता। भक्त त्यतिकै कहाँ बन्न सकिन्छ? आफै गएर फुल टिपेर ल्याउने, दुबो टिपेर ल्याउने। किन? अर्कालाई टिप्न लाउँदा पनि त हुन्थ्यो। तर अर्कालाई टिप्न लाउँदाखेरि जस्तो तपाईँले स्कुल जान आँटेको एउटा केटा छन्, घरमा नाति छ, छोरो छ, ए बाबु जा जा फुल टिपेर ले, मेरो हतार भइरहेछ, जान त्यतिले फुरुक्क जान्छ। उसलाई हतार कहाँ भएको हुन्छ, टप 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 टिप्छ। त्यो फुल पनि आइया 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 मरे दुःख भन्छ। किन? भगवानले हामीलाई सुन्ने शक्ति दिनुभइरहेछ, हेर्ने शक्ति दिनुभइरहेछ, तर वनस्पतिहरूमा अनुभव गर्ने शक्ति दिनुभएको छ। बोल्न पो सक्दैनन्, तर भित्र त सबै सेन्स छ नि त। विज्ञानलाई सोध्नु त, एउटा बञ्चरो लिएर जङ्गलमा गएको मान्छेलाई त्यो रुखलाई थाहा पाउँछ मलाई काट्न आयो भनेर। उसले आफूले आफूलाई सिकोड्छ, कठोर बनाउँछ, पहिले नै तयार गर्छ। त्यसले काट्दाखेरि म त्यसलाई सहन सक्ने क्षमता म उत्पन्न गर्छु भनेर उसले आफूले आफूलाई कठोर बनाउँछ। यो त विज्ञानले भन्छ। त्यस्तै हाम्रो शास्त्रले के भन्छ? जब तपाईँको मनभित्र मेरो प्रभुलाई यो फुल चढाउँछु, आज मेरो गोविन्द मेरो गोपाल कति राम्रो देखिनुहुन्छ, म भागवतमा लगेर यो फुल चढाउँछु, आहा कति सुन्दर रहेछ भनेर मनमा तपाईँको अत्यन्तै दिव्य भावले त्यो फुल टिप्नु भयो भने फुल पनि मस्त हुन्छ, लैजान मलाई छिटो टिपेर लैजा, के थाहा अर्को आएर टिपेर मसान घाटमा लैजा लाग्यो, अर्को आएर टिपेर फेरि लासमा चढाउन लैजा लाग्यो। फुलको के ठेगान होइन, कसले कता लान्छ। आज तैँले त भगवानसँग लाँदैछस्, मेरो भेट भगवानसँग हुँदैछ, म आफै त हिँडेर जान सक्दिनँ, लैजा। मनको भावना पढ्न सक्छन् वनस्पतिले। मेरो जीवन धन्य भयो, भक्त मलाई टिप भन्छ रे त्यो दुबोले पनि तपाईँ श्रद्धा भक्तिले टिप्न जानुभयो भने, तर अश्रद्धाले टिप्यो भने त्यसले पनि रुन्छ, त्यसलाई पनि दुख्छ। त्यसैले सज्जन, आज अम्बरीश राजा आफै फुल टिप्नुहुन्छ, आफै दुबो टिप्नुहुन्छ, आफै आँटा पिस्नुहुन्छ। एक दिन त नि भोलिपल्ट 15वटा 20वटा देशका राजाहरूलाई बोलाएको रहेछ मिटिङ गर्न, एउटा कार्य योजना बनाउन देशमा। अनि राति अरू अरू सल्लाहमै व्यस्त हुनुभयो, राति 11 बजिहाल्यो। सुतौँ भनेर जानुहुन्छ, ला भोलि बिहान भोग लाउन त साँच्ची आँटा पो थिएन, बिहान यसो अलिकति रोटी त भोग लाउनु पर्यो बिहानै, एक दिन नसुतेर के हुन्छ र, तर प्रभुको सेवा त म खण्डित हुन दिन्न भनेर उहाँले राति नसुती नसुती पिठो पिस्नलाई जाँतो लिएर ठिक पर्नुभयो। फेरि मनमा याद आयो, होइन मैले जाँतो घर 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 पारेँ भने मेरा सेवकहरू सुतेका छन्, अरूहरू सुतेका छन्, सबैको निन्द्रा बिग्रिन्छ, मैले जाँतो घर घर घुरघुर पार्नु हुँदैन, अर्को निन्द्रा डिस्टर्ब त गर्नु भएन नि त। विद्यार्थी भोका परदेशीलाई, विद्यार्थी भोका परदेशीलाई बिउजाइदिनु दोष केही छैन, हैन? विद्यार्थी भोका परदेशीलाई पाले सिपाही र यिनीहरूलाई बिउजाइदिनु दोष केही छैन, निद्रा बिगार्नु अरूको हुँदैन। हो, अरूको निद्रा बिगार्नु हुँदैन। अब परदेशी पनि कहाँ जान आँटेको होला, त्यही भएर उसलाई उठाइदिनु, है बाबु तेरो बाटो कहाँ हो, लाग तिमी। विद्यार्थीले पढ्नुपर्छ, बाबु उठ पढ, जाँच आउन आँटेको छ। भोको मान्छेलाई उठाइदिनु। तर पालेलाई पनि उठाइदिनु। उम्न थाल्यो भने त सुरक्षा गर्न बसेको गार्ड होइन, उठ्नु उठाइदिने, तर अरूको निन्द्रा बिगार्नु हुँदैन, शास्त्रले त त्यही भन्छ। अब राजा अम्बरीश म त ठुलो मान्छे, अरूको निन्द्रा बिग्रे बिग्रोस् भन्न पनि सक्नुहुन्थ्यो। त्यस्तो हो भने त जति नै ठुलो भए पनि भक्त त होइन नि त, भक्तको लक्षण त्यो हुँदै होइन। त्यही भएर त्यो जाँतो लिएर एउटा कोठामा जानुभयो, झ्याम्म झ्यालढोका बन्द गर्नुभयो। जेठको महिना छ, त्यतिखेर यस्तो फेन सेन थिएन, पंखा। अनि जाँतो पिस्न थाल्नुभयो एउटा बत्ती बालेर, अनि त्यो पिस छिन्किन थाल्नुहुन्छ, सरसर्ती हावा आयो, झसङ्ग हुनुभयो, होइन मैले त यो झ्याल ढोका बन्द गरेको थिएँ, काहीँ खुलेर चाहिँ अरूको निन्द्रा डिस्टर्ब भयो कि। त्यसरी हेर्नुहुन्छ सबै झ्याल ढोका त बन्द छ। पछाडि फर्केर हेर्नुभएको आज कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वशक्तिमान पूर्ण ब्रह्म परमात्मा जगदीश्वर श्री कृष्ण मोर पंख लिएर हम्किँदै हुनुहुन्छ। बोल कृष्ण कन्हैयालालको। अम्बरीशका आँखाबाट आँसुका धारा बगे। प्रभु म जस्तो अकिञ्चन निष्किञ्चन शरणागत भक्तलाई आज हजुरले सेवा गरेर कति ठुलो दोष लगाउनु भयो, कति ठुलो पाप चढाउनु भयो, प्रभु यो के गर्नुभएको? भगवान भन्नुहुन्छ अम्बरीश, हजारौं लाखौं नोकर चाकर हुँदा हुँदै मेरो लागि तिमी राति नसुती नसुती जाँतो पिस्न सक्छौ भने तिम्रो लागि म यति हावा पनि हम्किन पनि नपाउनु। मेरे पग पर, मेरे पथ पर एक पग आगे बढ़कर तो देख, 10 कदम आगे न बढ़ो तो कहना। बोलो राधे राधे। यो त भगवानले कसम खानुभयो। तपाई भगवानको मार्गमा अलिकति हिँडेर हेर्नुहोस्, भगवान तपाईँलाई लिन झन् दौडिँदै आउनुहुन्छ। आज भगवानले भन्नुभयो, हेर अम्बरीश, तिम्रो जीवनमा कहिले सङ्कट आउन सक्छ, मेरो सुदर्शन चक्र तिम्रो सुरक्षाको लागि म छोडेर जाँदैछु भनेर सुदर्शन चक्र दिइबक्सी। अम्बरीशले भन्नुभयो, आजदेखि सेवा चाहिँ नगरी बक्सोस् है प्रभु, मलाई सेवा चाहिँदैन, म सेवक हुँ, म सेवा गर्नको लागि जन्मेको, सेवा लिनको लागि होइन। ल म सेवा गर्दिनँ, तर तिम्रो अप्ठ्यारो अवस्थामा मेरो सुदर्शन चक्रले रक्षा गर्नेछ भनेर छोडिदिनु भयो। आज एक दिनको कुरा हो, राजा अम्बरीशको चारैतिर समाचार फैलियो कि अम्बरीश जस्तो भक्त त संसारमा कोही पनि छैन। अब भक्तले भक्तसँगै रिसाउँछन्, जस्तो एउटा व्यापारी अर्को व्यापारीसँग रिसाउँछ नि त, मभन्दा त अगाडि बढ्ने, म अगाडि बढ्नुपर्छ, अर्कोदेखि अर्को रिसाउने। त्यस्तै भक्तदेखि भक्त पनि रिसाउँछन् अरे। त्यो रिसाउने भक्त चाहिँ को परेछन् भन्दा माका रिसको पोको, उनको नाम के हो भन्न त? दुर्वासा। दुर्वासा ऋषि हुन् प्रसिद्ध ऋषका, भोका उसै माथि छन्, होइन? भोको ब्राह्मण, हाम्रो हरिद्वारमा महाराजजी भन्नुहुन्थ्यो, देखो बेटा भूखा ब्राह्मण और जंगल का शेर एक ही होता है। कतिखेर खाइदिने हो थाहा छैन। त्यसैले दुर्वासा ऋषि बडा क्रोधी हुनुहुन्थ्यो, उहाँलाई रिस उठ्यो, म भने घर परिवार छोडेर दुबो मात्रै खाएर बस्ने दुर्वासा, दुबो मात्रै जसको आहार छ। तो अम्बरीश गृहस्थी जसले पति पत्नी सँगै बस्छन्, धन सम्पत्ति अनि हात्ती घोडा सबै उपभोग गरेर बसेका छन्, मभन्दा ठुलो भक्त कसरी भए? गएछन् परीक्षा लिन। अम्बरीश राजा एकादशीको व्रत लिएर भोलिपल्ट पारायण गर्न आँट्दै हुनुहुन्थ्यो, भोजन गर्न आँट्दै हुनुहुन्थ्यो, द्वादशी परक व्रत लिएर। ठिक्क राजाको अगाडि दुर्वासा ऋषि पुग्नुभयो। दुर्वासालाई देख्ने बित्तिकै राजाले साष्टाङ्ग दण्डवत गर्नुभयो, हे गुरुदेव, हजुरको आगमन भयो, म कति खुसी छु। आज मेरो घरमा पूजा छ, यसो भोजन पाउनु है हजुरले।
ल हुन्छ, तिम्रो निम्तोलाई म स्वीकार्छु, तर पहिले खोलामा गएर नुहाएर आउँछु। नुहाउन जानुभयो। जानी जानी ढिलो गर्नुभयो, परीक्षा लिन आउनुभएको नि त, जानी जानी ढिलो गर्नुभयो। यता तिथि उम्कियो, अब पारायण गर्ने तिथि उम्कियो। गुरुहरूलाई सोध्नुभयो, अब के गर्नु, दुर्वासालाई मैले खानालाई बोलाएको छु, अब निम्तो दिएपछि चरणामृत खानु, चरणामृत खाँदाखेरि खाए जस्तो पनि भएन, यता तपाईँको निर्जला व्रत पुरा पनि भयो।
नखाइकन खाँदा दोष लाग्छ।
चरणामृत खाएर हात धुँदै हुनुहुन्थ्यो, दुर्वासा आइपुग्नु भयो। ए मलाई बोलाएर मलाई नखाइकन खाने अनि हात चुट्ने, ए दुष्ट, अर्काको अगाडि ठुलो भक्त बन्ने, आज मेरो अनादर गर्ने। अब ऋषिले राजाले केही भन्नै पाउनु भएन, तुरन्तै जटा भुइँमा पछार्ने बित्तिकै कृत्या नाम के निक्लिन् ब्रह्म राक्षसी, अनि गएर चाहिँ दुर्वासा अम्बरीशलाई खेदाउन लागिन्। अम्बरीश हात जोडेर बसिराख्नुभयो, आँखा चिम्लेर। सुदर्शन चक्र प्रकट हुनुभयो र त्यो कृत्यालाई समाप्त गरिदिनु भयो। अब त्यो सुदर्शन चक्र दुर्वासालाई खेदाउन थाल्नुभयो। दुर्वासा अगाडि अगाडि, चक्र पछाडि पछाडि, भागेको भागै भागेको भागै कैलाशमा पुग्नुभयो। भोले बाबा के भयो, मलाई बचाउनुहोस्। केबाट? सुदर्शन चक्रबाट। ए यहाँबाट निक्लेर गइहाल, म सुदर्शन चक्रबाट बचाउन सक्दिनँ। ब्रह्मलोक पुग्नुभयो। यतो यतो धावति तत्र तत्र सुदर्शनम दुष्प्रसहं ददर्श। जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ सुदर्शन चक्र छ। जब ब्रह्मलोक जानुहुन्छ, ब्रह्माले भन्नुभयो, हे बाबु म त सक्दिनँ है, सुदर्शन चक्रबाट बचाउन सक्दिनँ। किन? अहं भवो दक्ष भृगु प्रधान प्रदेश भूतेश सुरेन्द्र मुख्य। म शिव ब्रह्मादिक देवताहरू सबै भगवान विष्णुको आदेशमा चल्छौँ, उहाँको हतियारबाट हामी कसरी बचाउन सक्छौँ? जाऊ वैकुण्ठ। कुद्दै कुद्दै वैकुण्ठ पुग्नुभयो। वैकुण्ठ पुगेपछि भगवानले भन्नुभयो, हे दुर्वासा म पनि बचाउन सक्दिनँ। ल हतियार तपाईँको, भक्त तपाईँको, अनि तपाईँले बचाउन नसक्ने। संसार तपाईँको बसमा छ, तर तपाईँ त स्वतन्त्र हुनुहुन्छ नि, हजुरले किन बचाउन सक्नुहुन्न? भगवान भन्नुहुन्छ, म पनि स्वतन्त्र छैन। कसको तन्त्रमा हुनुहुन्छ त? अहं भक्त पराधीन अस्वतन्त्र इव द्विजा साधुभिर्ग्रस्त हृदयो भक्तैर्भक्त जनाश्रप्रिय। म भक्तको अधीनमा छु, म स्वतन्त्र छैन। मलाई भक्तले कहिले काले कृष्ण बनाउँछन्, म कृष्ण बनेर नाचिरहन्छु। कहिले भक्तले बामन बनाउँछन्, छाता ओढेर हिँडिरहन्छु। कहिले भक्तले मलाई राम बनाउँछन्, हाँसिते भन्दै कुदिरहन्छु। म त भक्तको अधीनमा छु, त्यसैले म स्वतन्त्र छुइनँ। हे अम्बरीश, तिमीले मेरो भक्तको अनादर गर्यौ, त्यसैले त्यही भक्तसँग गएर माफी माग, तिमीलाई शान्ति हुनेछ। दुर्वासा फेरि दौडिँदै जानुभयो अम्बरीशको चरणमा। 6 महिना बितेछ पृथ्वीको, तर 6 महिनासम्म राजा अम्बरीशले भोजन ग्रहण गर्नुभएको छैन। किन? बरु मर्छु तर भोजन ग्रहण गर्दिन, किनकि मैले अतिथि बोलाएको छु दुर्वासा ऋषिलाई, उहाँलाई नखुवाइकन म कसरी खाउँ? ल आज हामीले पाहुना बोलाएका छौँ, तर आउन आधी घन्टा ढिलो भयो भने ए खाएर राख्दै आउन भन्न थाल्छ, हो कि होइन? तर 6 महिना भयो राजाले खानु भएको छैन। त्यो देखेर आज दुर्वासाका आँखा रसाए। म त घर त्यागे, सम्पत्ति त्यागे, तर क्रोधलाई त्याग्न सकिनछु, रिसलाई त्याग्न सकिनछु, मैले संयमतालाई त्याग्न सकिनछु, असंयमतालाई त्याग्न सकिनछु। धन्य हो, धन्य हो हे राजर्षि, तपाईँको जस्तो भक्ति मैले गर्न सकिनँ। आज अम्बरीशले सुदर्शन चक्रको स्तुति गर्नुभयो।
सुदर्शन चक्र सेलाउनु भयो। अहो अनन्त दासानां महत्वं दृष्ट मध्यमे कृतादशोपि यत राजन मंगलानि समीहसे। अहो अनन्त दासानां, भगवानका अनन्त भक्त वैष्णवहरूको त्यो महिमालाई त सुनौ। मैले नराम्रो गरे, मैले अप्ठ्यारो गरे, तर पनि आज मसँग रिसाउनुको बदला मलाई पर्खेर बसेका छन्, धर्म छोडेका छैन। त्यसैले भगवानको भक्तको धेरै ठुलो महत्व छ। भगवानका भक्त कहिल्यै पनि रिसाउँदैन। आज राजा अम्बरीश भन्नुहुन्छ, वाणी गुणानुकथने, मेरो वाणी भगवानको गुणानुवाद कथनमा लागोस्। सबै मनः कृष्ण पदारविन्दयो वचांसि वैकुण्ठ गुणानुवर्णने करो हरेर मर्दिन मार्जनादिषु श्रुतिं चकाराच्युत श्रुतिं चकाराच्युत सत्कथोदये। हे प्रभु, जहिले पनि मेरा कानले भगवानको कथा सुनिराख्न पाऊँ, मेरो वाणी भगवानको गुणानुवादमा लागिरहोस्, मेरो मन सदैव भगवानको श्री चरणमा लागिरहोस्, मेरो सदैव चित्त परमात्माको श्री चरणमा लागिरहोस्, अरू मलाई केही पनि चाहिँदैन। सज्जन, साधु बन्नको लागि घर त्याग्न पर्दैन, साधु बन्नको लागि सन्तान सम्पत्ति त्याग्नु पर्दैन। साधु भनेको लामो दारी पाल्नु, सेता कपडा लाउनु मात्र होइन। साधु भनेको राता पहेँला कपडा लाउनु मात्र होइन। आवरणताले हुँदैन, अनुवृत्तिलाई त्याग गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। साधु भनेको के हो? साधनोति परम परमात्मानं श्रीकृष्णम असौ साधु। व्याकरणले त यस्तो हो भने जसले भगवानको साधना गर्छ त्यो चाहिँ साधु हो। कपडा लाउने मात्रै साधु हुँदैन। त्यसैले हामी चाहिँ भेषलाई साधु देख्छौँ, तर वास्तवमा भेष साधुको कारक होइन। साधुको कारक हो साधनता, त्यागता, उसको भगवान प्रतिको आस्तिकता, त्यो नै साधुपन हो। साधुको सिधा अर्थ हो सज्जन, सिधा। त्यसैले संसारमा सिधा बन्नु, साधु बन्नु, रिस धेरै नगर्नु, क्रोधलाई संयममा राख्नु, कर्तव्यलाई कहिले नभुल्नु। आफूले गर्ने कर्तव्य के हो, म कुन समाजमा छु, म कुन परिवारमा छु, म कुन परिवेशमा छु, सबै कुरालाई विचार गर्नु, त्यो नै साधुता हो। त्यसैले गृहस्थ जीवनमा पनि आज त्यागी साधुहरूको भन्दा ठुलो पुण्य प्राप्ति हुन सक्छ। यसको ज्वलन्त उदाहरण हो अम्बरीश राजा, जसले दुर्वासा भन्दा पनि पुण्यको कार्य गरेर यो संसारलाई चकित बनाउनु भयो। त्यसैले मनले चिन्तन गर्नुहोस्, प्रभु त्यस्ता त्यस्ता परम पावन पवित्रतम भक्तको जस्तो अलि अलि भाव हामीलाई पनि मिलोस्, हामीमा पनि भगवानमा भक्ति गर्ने मन जाओस् र हाम्रो पनि मन चेतना प्रभुको श्री कीर्तनमा चिन्तनमा लागिरहोस् भन्ने भावना परमात्मासँग सधैँ राखिराख्नु पर्दछ। गोविन्द भगवानको।
के लिएर आयो हामीले, के भुलेर जानु छ, माटोको कण मानव जीवन माटोमा मिल्नु छ, माटोको कण मानव जीवन माटोमा मिल्नु छ। हामीले के नै भुलेर जानु छ, के लिएर आयो हामीले, के नै भुलेर जानु छ, माटोको कण मानव जीवन माटोमा मिल्नु छ, माटोको कण मानव जीवन माटोमा मिल्नु छ।
हिरा र मोती के गर्छौ धनले, सुन र चाँदी हिरा र मोती के गर्छौ धनले। बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ आत्माले। हो बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ आत्माले। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर। माटोको कण मानव जीवन माटोमा मिल्नु छ। हो माटोको कण मानव जीवन माटोमा मिल्नु छ। श्री राधे। हरि बोल। सानो र ठुलो भेद र भाव नगर कसैलाई, सानो र ठुलो भेद र भाव नगर कसैलाई। सबै प्राणीमा देवता बस्छन्, प्रेम गर सबैलाई। हो सबै प्राणीमा देवता बस्छन्, प्रेम गर सबैलाई। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले, के नै पो लिएर जानु छ। माटोको कण मानव जीवन